नमस्ते, म Bhuwan Thapa, real estate Nepal, Bhuwan Thapa YouTube, Facebook, टिकटकमा सबैलाई welcome छ। आज म एकदमै राम्रो ठाउँ भएको इटहरी धरान लाइन आबगासी चोकको नजिकै भएको राम्रो जग्गा जुन बिक्रीमा एकदमै सस्तोमा दिएको छु भनेर 23 लाखमा राम्रो घर जुन बिक्रीमा आएको छ। भिडियोलाई अन्तिमसम्म हेर्न तपाईँलाई सबै डिटेल्सहरू देखाएर यहाँसम्मको लोकेसन देखाइदिनेछु। पहिले तपाईँलाई इटहरी चोकदेखि यहाँसम्म कसरी आउनु त्यसको डाइरेक्सन दिनेछु। हेर्नुहोस्, देखेको इटहरी चोक हो, तर विराटनगरतर्फ आउँदैछ, काठमाडौँतर्फ आउँदैछ, काकरबेतर्फ कुनै पनि ठाउँबाट तपाईँ इटहरी चोक आउनुभयो भने इटहरी चोकबाट उत्तरतर्फ धरान जाने बाटो हलगडा कटेपछि आबगासी चोक आउँछ। आबगासी चोकबाट हामी पश्चिमतर्फ जानुपर्ने हुन्छ। हेर्नुहोस्, यो आबगासी चोक हो। तपाईँ धरानतर्फ आउँदाखेरि चाहिँ इटहरी चोक नपुगिकन इटहरी आबगासी चोकबाट पश्चिमतर्फ जानुपर्ने हुन्छ। सोल्टी होटलको नजिकै भएको जग्गा छ। हेर्नुहोस्, यहाँबाट पश्चिमतर्फ इटहरी 1 नम्बरको वडा कार्यालय जाने बाटो भनेर पनि आउन सक्नुहुन्छ। हेर्नुहोस्, लगभग आबगासी चोकबाट लगभग 700 मिटर अगाडि आएपछि त्रिवेणी चोक आउँछ। हेर्नुहोस्, यो अगाडि त्रिवेणी चोक हो। यो बाटो सिधै लबीपुर निस्किन्छ, भाटभटेनी। हेर्नुहोस्, यहाँबाट हामी पश्चिमतर्फ वडा कार्यालय जाने बाटो, यो बाटो लगभग 200 मिटर अगाडि गएर 100 मिटर दक्षिण गएपछि जग्गा पुग्यो। कसैलाई सोधिराख्नै पर्दैन। त्रिवेणी चोकबाट म तपाईँलाई एडिट नगरी देखाइदिइरहेको छु। हेर्नुहोस्, यहाँबाट अगाडि 200 मिटर गएपछि यो वडा कार्यालय जाने बाटो हो। यो बाटो 200 मिटर यो घरको थोरै अगाडिबाट दक्षिणतर्फ जानुपर्ने हुन्छ। ठुलो बाटोको नजिकै भएको, वडा कार्यालय पनि नजिक भएको त्रिवेणी चोक, इटहरी आबगासी त्रिवेणी चोक भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। हेर्नुहोस्, यहाँबाट 100 मिटर दक्षिण गएर थोरै पूर्व गएपछि हामी जग्गामा पुगिहाल्छौँ। कसैलाई सोधिराख्नै पर्दैन। इटहरी 1 आबगासी त्रिवेणी चोक भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। हेर्नुहोस्, यहाँबाट अब यो दोस्रो पोलमा भएको, त्यो पोलको सिमाना भएको जग्गा छ। तपाईँ आफैले आएर हेर्न सक्नुहुन्छ। म तपाईँलाई जस्ताको तस्तै डाइरेक्सन देखाइदिइसकेको छु। एकदमै सजिलो गरेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। कसैलाई सोधिराख्नु पनि पर्दैन। तपाईँले भिडियो इटहरी चोकबाटै यहाँसम्मको डाइरेक्सन हेर्नुभयो भने तपाईँले आफैले आएर यो जग्गा हेर्न सक्नुहुन्छ। यो सिमाना हो पोल एकपट्टिको। हेर्नुहोस्, यो 20 फिटको बाटो छ। अगाडि त्रिवेणी चोक, हेर्नुहोस्, त्यो लबैपुरपट्टिबाट भाटभटेनीपट्टि आएर गाडीहरू आइरहेको छ। देख्नुभयो, अघि हामी आएको बाटो हो। ठुलो बाटोको पनि नजिकै, वडा कार्यालयको पनि नजिकै। हेर्नुहोस्, यो पोल चाहिँ एकपट्टिको सिमाना हो, पश्चिम दक्षिणको सिमाना यो पोल हो। म तपाईँलाई चारैपट्टिको सिमाना देखाइदिनेछु र डाइरेक्ट स्क्रिनमा जग्गा धनीको फोन नम्बर दिएको छु। तपाईँले डाइरेक्ट जग्गा धनीलाई नै कल गर्नुहोला। कसैलाई कमिसन केही पनि दिनु पर्दैन। हेर्नुहोस्, 20 फिटको बाटोमा टच भएको राम्रो जग्गा छ। चलेको रेटभन्दा एकदमै सस्तोमा दिएको छु भनेर भन्नुभएको छ। तपाईँले वरिपरिको रेटहरू आएर बुझ्न सक्नुहुन्छ। हेर्नुहोस्, यति राम्रो ठाउँमा 23 लाखमा यो घडेरी जुन बिक्रीमा आएको छ। देख्नुभयो, यो ठुलो बाटो, त्यो अगाडिदेखिको वडा कार्यालय जाने बाटो हो। त्रिवेणी चोकबाट अब हामी आएको बाटो। हेर्नुहोस्, वडा कार्यालय पनि नजिकै, त्रिवेणी चोक पनि नजिकै, अगाडि आबगासी चोकको पनि नजिकै, सोल्टी होटल पनि यहाँबाट नजिकै पर्छ। देख्नुभयो, इटहरी चोक पनि नजिकै पर्छ। यति राम्रो ठाउँ भएको जग्गा चाहिँ यो सिमाना हो। यो पूर्व दक्षिणको सिमाना यहाँ देख्नुभयो, यो मुर्गा गाडेको। अब तपाईँलाई म पछाडिको सिमाना देखाउन गइरहेको छु। पूर्व उत्तर र पश्चिम उत्तरको सिमाना देखाउन गइरहेको छु। 32 फिट मुख भएको जग्गा छ, एकदमै राम्रो जग्गा छ। हेर्नुहोस्, बजारको नजिकै, इटहरी कोशी राजमार्गको पनि नजिक भएको, धरान लाइनको नजिकै भएको, वडा कार्यालय अगाडि वडा कार्यालय छ, वडा कार्यालयको पनि नजिकै भएको राम्रो जग्गा छ। तपाईँले 3 कोठा 4 कोठाको घरबाट राम्रो गरेर बस्न सक्नुहुन्छ। यहाँनिर पार्किङ गार्डनहरू पनि अटाउँछ। देख्नुभयो, 32 फिट मुख पनि राम्रो छ। 32 फिट मुख भएको, लगभग यहाँसम्म आउँछ पश्चिम उत्तरको सिमाना। यहाँबाट सिधा त्यो पोलसम्म सिमाना पुग्छ। एकदमै राम्रो मिलेको जग्गा छ। तपाईँले फेरि एकपल्ट सरकारी अमिन ल्याएर जग्गा चेक गरेर नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। दाममा अझै राम्रो मिलाइदिने कुरा गर्नुभएको छ। तपाईँले वरिपरिको रेटहरू बुझेर उहाँसँग डाइरेक्ट कन्ट्याक्ट गर्नुहोला र कमिसन कसैलाई दिनु पर्दैन, दाममा मिलाएर लिन सक्नुहुन्छ। तपाईँलाई म यसको पूर्जा पनि देखाइदिनेछु। धेरैजनाले यो भिडियोमा फेक हो कि भनेर भनिराख्नु भएको हुन्छ। मेरो कुनै पनि भिडियो फेक हुँदैनन्। तपाईँले डाइरेक्ट जग्गा धनीलाई नै कल गरेर बुझेर हेरेर लिन सक्नुहुन्छ। सबै डिटेल्सहरू देखाइदिएको छु, यहाँसम्मको लोकेसन पनि दिएको छु। इटहरी चोकदेखि यहाँसम्म कसरी आउनु त्यसको डाइरेक्सन पनि दिएको छु। तपाईँले भिडियो अन्तिमसम्म हेर्नुहोला र आफैले डिल गरेर बुझेर लिन सक्नुहुन्छ। इटहरी धरान लाइनको पनि नजिकै, सोल्टी होटलको पनि नजिकै। हेर्नुहोस्, अगाडि आबगासी चोक छ। आबगासी चोकबाट 1 किलोमिटर पर्छ यहाँसम्मको डिस्टेन्स। आबगासी चोकबाट तपाईँ 700 मिटर अगाडि आउनुभयो भने त्रिवेणी चोक आउँछ। पश्चिमतर्फ आउँदाखेरि त्रिवेणी चोकबाट 200 मिटर वडा कार्यालय जाने बाटो आएर 100 मिटर दक्षिण आउनुभयो भने तपाईँले यो घडेरी देखिहाल्नुहुन्छ। हेर्नुहोस्, यता यो लबीपुरबाट आउने बाटो हो, भाटभटेनीतर्फ आउने बाटो, यता इटहरी चोक र यता भाटभटेनी सुपर मार्केट छ पश्चिम दक्षिणपट्टि। यता पश्चिमपट्टि वडा कार्यालय छ, इटहरी 1 नम्बरको वडा कार्यालय। वडा कार्यालयबाट लगभग 600 मिटरको डिस्टेन्समा छ। सबै कुराको सुविधा भएको ठाउँमा स्कुल, कलेज, बजार, चोक सबै थोक नजिकै छ। सुनसरी इटहरी 1 नम्बर आपगाछी त्रिवेणी चोक वडा कार्यालय जाने बाटो भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। अब तपाईँलाई पूर्जा देखाइदिनेछु जग्गाको। हेर्नुहोस् यो पूर्जा इटहरी 1 नम्बर 7.75 धुर नम्बरी जग्गा छ। 32 फिट मुख र 45 फिट लम्बाइ भएको 7.75 धुर नम्बरी जग्गा छ। जग्गा धनीले यो जग्गालाई 3 लाख रुपियाँ धुरले तोक्नु भएको छ। 23,25,000 रुपियाँ हुन्छ। तपाईँलाई 23 लाखमा पनि मिलाइदिने कुरा गर्नुभएको छ। तपाईँले डाइरेक्ट जग्गा धनीलाई नै कल गर्नुलाई स्क्रिनमा फोन नम्बर दिएको छु र डाइरेक्ट उहाँलाई नै कल गरेर सबै कुरा बुझेर हेरेर जग्गा नक्सा पुरा सरकारी अमिनलाई चेक गराएर नापेर जग्गा छुट्याएर वडा कार्यालय गएर बैना गरेर पास गरेर लिनु होला। दाममा मिलाएर दिने कुरा गर्नुभएको छ। Thank you. Like गरेर च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.